जय मसीह सम्पूर्णमा। म जोएल राई फेरि पनि यहाँहरूको बीचमा परमेश्वरको वचनको आशिषहरू लिएर आएको छु। यहाँहरूले मेरो बोलिएको दुईवटा वचनहरू विभिन्न सोसियल मिडियाहरूबाट हेर्नुभयो प्रार्थनाको विषयमा। अनि त्यही प्रार्थनाको विषयलाई म निरन्तर दिने नै छु। परमेश्वरले मलाई जुन आशिष दिनुभएको छ त्यो आशिषलाई म आफैसम्म मात्रै राख्न चाहिनँ र हजुरहरूले पनि मबाट परमेश्वरले दिनुभएको वचनको प्रकाश र आशिष सुन्नुभइकन आशिषित हुनुभएको छ र आफ्नो समूहमा, मण्डलीमा पनि, मित्रहरूमा पनि यो आशिषलाई बाँड्नुहुन्छ भनिकन म आशा गरेको छु। मलाई हजुरहरूको प्रार्थना सुझावको धेरै आवश्यकता छ। परमेश्वरको वचन मत्ती 24 अध्यायको 35-36तिर पाउँदछौँ कि वचनमा लेखिएको छ, सारा संसार अर्थात् सारा पृथ्वी र आकाश बितेर जानेछ तर मेरो वचन कहिल्यै पनि बित्दैन भनिकन त्यहाँ लेखिएको छ। अनि परमेश्वरको वचन यो संसारमा सबैभन्दा सत्य छ, अटल छ र अमर छ र उहाँको वचन चाहिँ हामीले प्रशस्तसँग लिनुपर्छ भनिकन बाइबल धर्मशास्त्र कलस्सी 3 अध्यायको 16 पदले भन्दछ कि त्यहाँ लेखिएको छ कि परमेश्वर येशूको वचनले तिमीहरूको हृदयमा प्रशस्तसँग बास गरोस् भनिकन लेखिएको छ। धेरैचोटि हामीलाई वचन को अध्ययनमा समय निकाल्नको निम्ति कठिन पर्छ, तर परमेश्वरको वचनको अध्ययनमा यदि हामीले मन लगायौँ भने, समय लगायौँ भने परमेश्वरलाई हामीले बुझ्न सक्दछौँ। तर समय यस्तो पनि आउँछ, बाइबल धर्मशास्त्र आमोस 8 अध्यायको 11 खण्डलाई म यसरी पढ्नेछु। हेर, दिन आउँदैछन्, प्रभु यहोवा भन्नुहुन्छ, जब म देशमा अनिकाल पठाउनेछु, रोटीको अनिकाल होइन, पानीको तिर्खा पनि होइन, तर परमप्रभुको वचन सुन्ने अनिकाल हुनेछ। धेरै पहिला म कलिलो विश्वासमा हुँदा चाहिँ मैले वचन चाहिँ पानाबाट मेटिनेछ भन्ने कुराहरू सुनेको थिएँ। अनि त्यही मेरो मनमा विश्वास थियो, वचन चाहिँ एक दिन लेखेको पानाबाट मेटिएर चाहिँ सादा हुनेछ भनिकन। तर मैले आफै वचन अध्ययन गर्दै बुझ्दाखेरि सुन्ने तृष्णाको चाहिँ अनिकाल हुनेछ अरे। अहिले वचन चाहिँ प्रशस्त मात्रामा हामी सुन्न पाउँछौँ, सोसियल मिडिया, युट्युबबाट, मेसेन्जरबाट, वाट्सएपबाट, लाइभ फेसबुकबाट, टेलिभिजनद्वारा, एफएमद्वारा, पत्र पत्रिकाद्वारा, सानातिना discipleship training, leadership training, motivation training, सेमिनारीहरूबाट हामीले वचन चाहिँ प्रशस्त सिक्ने अवकाशहरू पाउँदैछौँ। तर त्यो वचन सुन्दा सुन्दै पनि, सिक्दा सिक्दै पनि धेरैजना व्यक्तिहरूको हृदयसम्म त्यो वचनले काम गर्न सकिराखेको छैन। आमोस 8:11 को अन्तिम वाक्यले भन्दछ, सुन्ने अनिकालको तृष्णा। वचन हामी जुन शब्दमा पढ्छौँ, यो वचन चाहिँ येशू आफै हुनुहुन्छ, यूहन्ना रचित सुसमाचार 1:1 अनुसार। अनि पढिएको, सुनिएको, बोलिएको वचनबाट चाहिँ हामीले परमेश्वरको आवाजलाई चाहिँ सुन्नु खाँचो छ। र हजुरहरूले यो सानो सानो क्लिपद्वारा जुन वचनहरू सुन्नु हुँदैछ, अनि तपाईँले यो सुन्दै गर्दाखेरि आत्माभित्र के तपाईँको आत्माभित्र परमेश्वर बोल्नु हुँदैछ, यो कुरालाई चाहिँ तपाईँले ठिम्याउनुहोस्, यो कुरालाई चाहिँ तपाईँले महसुस गर्नुहोस् र तपाईँले भित्र हृदयमा भन्नुहोस्, प्रभु यो वचनद्वारा तपाईँ मसँग यो कुराको विषयमा बोल्नु हुँदैछ। अनि यही सुन्ने तृष्णाको चाहिँ अनिकाल हुनेछ भनिकन बाइबल धर्मशास्त्रले भन्दछ। अनि धेरैचोटि संसार व्यस्त छ, समय आफ्नो परिवारको लागि निकाल्न, आफ्नै लागि पनि समय निकाल्न धेरै गाह्रो छ। तर परमप्रभु परमेश्वर चाहनुहुन्छ कि उहाँ हामीसँग बोल्न चाहनुहुन्छ। त्यसको निम्ति चाहिँ उहाँको कुरा सुन्ने एउटा आत्मिक तृष्णाको हामीलाई खाँचो छ। भजन सङ्ग्रह 42 अध्यायको 1 यसरी भन्छ, जसरी मृगले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले पनि तपाईँको तृष्णा गर्दछ। अब 2 भन्छ, मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। कहिले म आउँ र परमेश्वरको सामु देखा परौँ।
प्रिय परमेश्वरको मित्र, परमेश्वरको सेवक अर्थात् परमेश्वरलाई प्रेम गर्ने उहाँको आराधकहरू, मृगले खोलाको पानीको तृष्णा गर्नु कुनै अचम्म कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ। तर मृगले झाडीबाट, जङ्गलबाट, आफ्नो ओडारबाट बाहिर निस्केर पानीको मुहानसम्म आइपुग्नलाई आफ्नो ज्यानको बाजी लगाउनु पर्छ। उनलाई जङ्गली जानवरहरूले शिकार गर्न सक्छ, या त उसलाई पर्खेर बसेको सिकारीहरूले उसलाई मार्न सक्छ। उसलाई मार्न भनी थापिएको जालोमा, पासोमा उसको प्राण फसिन सक्छ। तर पनि ऊ भित्रको त्यो तृष्णाले आफ्नो ज्यानसम्मको बाजी लगाउन उसलाई केही जस्तो पनि लाग्दैन। जब मानिस तृषित बन्छ, उसले तृष्णा मेटाउन कुनै पनि हदसम्म उपाय गर्न सक्छ। यो मृगबाट हामी के सिक्छौँ भन्दा, परमेश्वरलाई सुन्नको निम्ति तपाईँ र मेरो आत्मा कतिको तृषित छ। परमेश्वरलाई बुझ्नको निम्ति, उहाँको हृदयको कुरा सुन्नको निम्ति हाम्रो आत्माहरू आज तृषित छन् भने प्रियहरू, परमेश्वरको वचनमा हामी घोरियौँ, परमेश्वरको वचनको चिन्तन मननभित्र हामी पसौँ, समय निकालौँ, किनभने परमेश्वरको वचन बितेर जाँदैन भनिकन लेख्दछ। परमेश्वरको दास दाउदले मृगको उपमा दिएर आफैले पनि परमेश्वरको वचनलाई खोजेको थियो। भजन सङ्ग्रह 63 को 1 पदलाई फेरि म यहाँ पढ्न चाहन्छु। परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, एक बिहानै म तपाईँलाई खोज्नेछु। सुक्खा र तिर्खाएको भूमिमा जहाँ पानी छैन, मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीरले तपाईँको तृष्णा गर्छ। प्रिय परमेश्वरको छोराछोरीहरू, आज के परमेश्वरको त्यो तृष्णा मेटाउने पानीभन्दा पनि निश्चल अनि पवित्र वचनलाई हाम्रो हृदयमा, हाम्रो हृदयको तृष्णाहरूलाई मेटाउनको निम्ति तपाईँ परमेश्वर मुहान कहाँ आउनुहुन्छ? धेरैजनालाई बाइबल बोक्न पनि धेरै गाह्रो छ। आज त धेरैजना व्यक्तिहरूले डिजिटल बाइबलहरू बोक्दछन्, ट्याबमा, ल्यापटपमा, मोबाइलमा। तर प्रियहरू, पवित्र धर्मशास्त्र बाइबल चाहिँ यो मात्रै हो। यसलाई चाहिँ पवित्र धर्मशास्त्र बाइबल भनिन्छ। हो, तपाईँको डिभाइसभित्र भएको बाइबल पनि बाइबल हुन्, तर प्रियहरू, यो बाइबलले तपाईँ र मलाई यो पवित्र बाइबल बोक्न अल्छी नबनाऊ। हामी आउँ र परमेश्वरको वचनलाई अध्ययन गरौँ। हामी कति धेरै संसारको ज्ञानहरूमा मेहनत गर्छौँ, परमेश्वरको वचनमा पनि मेहनत गरौँ। मण्डलीलाई परमेश्वरको वचनको साँचो खुराकमा हामी हुर्काउँ। मण्डली, हामी परमेश्वरको वचनको निम्ति तृषित हौँ। मत्ती 4 अध्यायको 4, येशू स्वयंले पनि भन्नुभयो, मानिस रोटीले होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहँदछ। यदि मानिस शरीरमा जीवन जिउनु मात्र जीवित हो भने यो जीवनको कुनै पनि अर्थ हुँदैन। तर मानिस आत्माभित्रबाट नै सजीव छ भने शरीरको कष्ट र वेदना र पीडामा पनि उसले आफ्नो आत्मिक कुराहरूमा उसले कहिले पनि हेलचेक्राइ गर्दैन प्रियहरू। यसले गर्दाखेरि भजन सङ्ग्रह 143 अध्यायको 6लाई पनि म यसरी पढ्दछु। तपाईँतिर म मेरो हातहरू फैलाउँछु, तिर्खाएको जमिन झैँ मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। तपाईँको प्राण साँच्चै वचनको निम्ति तिर्खाउँछ? अहिले हामी Facebook, WhatsApp, Viber, Messenger, Instagram, Twitter, WhatsApp, YouTube थुप्रै कुराहरूमा बिजी छौँ, तर हाम्रो हातमा भएको बाइबलमा हामी कतिको बिजी हुन्छौँ? यो प्रश्न तपाईँहरूको लागि होइन, यो प्रश्न मेरो लागि पनि हो। प्रियहरू, परमेश्वरको वचन अमूल्य छ। यो वचन साँच्चै सुन्ने व्यक्ति, सुन्ने तृष्णाको अहिले आवश्यक छ। परमेश्वरको वचन यूहन्ना रचित सुसमाचार 7 अध्यायको 37 पदलाई म यसरी पढ्नेछु। बाइबल धर्मशास्त्रले कति सुन्दर कुरो यहाँ लेखिएको छ। यहाँ भन्छ, यूहन्ना 7 अध्यायको अन्तिम दिनमा, चाडको मुख्य दिनमा येशू उभिनुभयो र यसो भन्दै कराउनुभयो, कोही तिर्खाउँछ भने ऊ म कहाँ आओस् र पियोस्। 38, जसले ममाथि विश्वास गर्छ, पवित्र शास्त्रले भनेअनुसार उनको हृदयबाट जिउँदो पानीको नदीहरू बगेर निस्कनेछ। आज धेरैजना मानिसहरू पवित्र आत्माको शक्तिको अभिषेकको लालसा गर्दछन्, चाहना गर्छन्। बाइबलले पनि भन्छ वरदानहरूको चाहना गर्नुपर्छ, तर त्यो अभिषेक, त्यो वरदानको चाहनाभन्दा पहिला परमेश्वरको वचनको प्रशस्त अभिषेक, परमेश्वरको वचनको प्रशस्त भण्डार तपाईँ र मेरो हृदयमा हुन खाँचो छ। आज यो वचन अर्थात् यो सानो एउटा भिडियोद्वारा मेरो मित्रहरूमा म उत्साह बोल्न चाहन्छु। तपाईँले आफ्नो बाइबल कति अध्ययन गर्नुहुन्छ? तपाईँले आफ्नो बाइबलबाट तपाईँले विश्वास गर्नुभएको, जसले तपाईँलाई चङ्गाइ दियो, जसले तपाईँलाई क्षमा दियो, तपाईँले वचनद्वारा कति धेरै, कति धेरै तपाईँले बुझ्नुहुँदैछ, कति धेरै तपाईँ परमेश्वरको नजदिकमा आउनुभएको छ। आउनुहोस्, आजबाट अठोट गर्नुहोस्, म दिनमा एकचोटि बाइबल पढ्छु, दिनमा म बाइबल पढ्छु, सम्पूर्ण बाइबल म पढी सिद्ध्याउँछु भनिकन तपाईँले अठोट गर्नुहोस्, किनभने वचन येशू हुनुहुन्छ। प्रभुले आशिष दिउन्।